हामी सधैँ यसै गरी फोहोर टिप्ने, उसमा राख्ने, फोटो खिच्ने मात्र गर्ने हो कि दिगो फोहोर व्यवस्थापनको सन्दर्भमा पालिकाले कुनै रणनीतिक योजनाका साथ अगाडि बढ्ने हो? किन यो धेरै वर्ष भइसक्यो होइन, 2071 सालमा हो कि जस्तो लाग्छ। म स्वयं पालिकाको एउटा भ्रमणमा चाहिँ धनकुटा पुगेको थिएँ, फोहोर व्यवस्थापन कसरी गर्ने भनेर। एक दशक बितिसकेको छ, अहिले पनि उस्तै छ अवस्था होइन, किन यस्तो भइरहेछ?
यो हामीले निर्वाचन जिते पश्चात म गैंडाकोट नगरपालिकाको वन वातावरण विपदको संयोजक पनि हो। हामीले पहिलो पाटो भनेको हामी विकासभन्दा नि सुशासन र सरसफाइ, यो भनेको हाम्रो वातावरणसँग प्रत्यक्ष चाहिँ सम्बन्ध, जसले चाहिँ दिगो रोगहरूको चाहिँ सिर्जना हुने र यहाँको वातावरण, यहाँको पानीमा पनि असर गर्ने भएर यो सरसफाइलाई चाहिँ दिगो व्यवस्थापन गर्नुपर्छ भनेर हामी चिन्तित भएर लागेको हो। र हामीले यो सधैँ लगेर हाम्रो डम्पिङ गर्ने त्यो अव्यवस्थित डम्पिङमा काम भइरहेको छ। हिजोको पालामा पनि भयो र आज पनि त्यसलाई कन्टिन्यू, यसलाई चाहिँ समाधान गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा फोहोरलाई मोहरमा बदलौँ भनेर एउटा प्रोजेक्ट ल्याइयो र 6 नम्बर वार्डमा हामीले त्यो कार्यक्रम गर्ने भनेर डिपिआरहरू 20 लाख रुपियाँ नगरपालिकाको लगानी गरेर हामीले गर्यौँ। तर त्यहाँ चाहिँ 6 नम्बरमा हामीले प्रोजेक्ट लन्च गर्ने टाइममा त्यहाँ चाहिँ राजनीतिक इस्यु जस्तो चाहिँ त्यहाँ एउटा प्रपण्ड बनाइयो र त्यो प्रपण्डले गर्दाखेरि हामीलाई चाहिँ लगभग 2 वर्ष हामीलाई माइनस बनायो। 2 वर्षको हाम्रो एक्सर्साइज त्यहीँ खेर गयो। र अहिले फलस्वरूप हामीले वार्ड नम्बर 7 हाम्रो वडा अध्यक्ष होमनाथ सापकोटा लगायत त्यहाँको टोल विकासले चाहिँ सहमति गरेर अहिले 6 नम्बरबाट हामीले त्यसलाई स्थापित गरेर 7 नम्बरमा एउटा हामीले चाहिँ 12 करोड बराबरको प्रोजेक्टको चाहिँ एउटा हामीले फोहोर व्यवस्थापनको हामी अहिले चाहिँ पूर्ण नयाँ डिपिआरको तयारी र त्यसलाई चाहिँ यो जुन यो फोहोर त मोहर हो, वास्तवमा हामीले अझै चाहिँ हामीले काम गर्न नसकेको हामी चिन्तित पनि छौँ र हामीले स्वीकार्न नि पर्छ। सधैँ यसरी संस्थालाई, व्यक्तिलाई र समुदायलाई मात्र दुःख दिएर होइन, यो जनप्रतिनिधिले गर्नुपर्ने, यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरूमा एकदमै नगरपालिका तीव्र गतिमा छ। र यो अबको आउने बजेटमा हामीले त्यसलाई बजेट निर्धारण गरेर चाहिँ आगामी वर्षमा चाहिँ हामीले त्यो प्रोजेक्ट लन्च गर्ने भन्ने हामी चाहिँ छौँ। र जापानिज प्रविधिको मेसिनहरूको विषयमा पनि हाम्रो नगरपालिकाको टिम, हाम्रो विपदको टिम, यो वातावरण शाखाको टिम चाहिँ खटिराखेको कुराहरू म जानकारी गराउन चाहन्छु।